सबैजनालाई मेरो न्यू भिडियो न्यू भ्लगमा स्वागत छ। आजको हाम्रो यात्रा चाहिँ हामी चाहिँ हिजो पोखरा आएर बसेको, थकिसके लाएर हिजोदेखि चाहिँ भिडियो स्टार्ट गरेन, आज सुरु गरेको। उहाँ हुनुहुन्छ मेरो दाई। आज चाहिँ हामी सबैको यात्रा घोरेपानीसम्मको। लास्टसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। उहाँ हुनुहुन्छ हाम्रो सबभन्दा ठुलो मान्छे, हाम्रो छोरो। पोखरातिरको मर्निङ भ्यू हजुरहरूले हेर्न सक्नुहुन्छ। मर्निङ भ्यू त होइन, 8 बजिसक्यो। अब चाहिँ बाटोतिर भेटौँला। बेबी आऊ यता आऊ न। उहाँ हुनुहुन्छ निर्दोष गुरुङ। स्वागत छ हजुरलाई बुढीको भ्लगमा। केही भन्नु न, दुई शब्द भनिदिनु।
हामी हिजो हिँडेको घरदेखिबाट एकदम थकै लाग्छ। म झन् धेरै थकै लाग्छ मलाई चाहिँ।
रातभरि सुतेको।
अब चाहिँ हामी वहीँ बाटो बाटोमा भेटौँला। फोहोर लागेको छ न।
होइन, नभेटे नि हुन्छ।
होइन, म बाटो बाटोमा चाहिँ राम्रो ठाउँहरू छ भने म देखाउँछु हजुरहरूलाई। लास्टसम्म मैसँग भइदिनु रहनु होला। हाम्रो सबभन्दा ठुलो मान्छे सानो।
हाई भन्यो सानो, नमस्ते गरिदेऊ।
निर्दोष, यहाँ आउनु। निर्दोष, निर्दोष।
ल, त्यो निर्दोष भन्नुपर्छ म।
एकचोटि आउनु।
चुम्बन चाटी गरेर आऊ।
छे, दिदी त बेइज्जत नगर्नु।
जिस्क्याएको के छिटो।
ल जाम।
किन लजाएको छ र त्यति जिस्क्याउँदा पनि?
किन लजाउने हो र?
होइन, निर्दोष।
नेपाललाई थाइल्यान्ड गराउने हाम्रो।
ल, हामी चाहिँ यहाँबाट निस्कियौँ रुमबाट। अनि के भन्छ अरे, झोला चाहिँ हामीहरूले बोकेको, किनकि बाइक स्कुटी चलाउने मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ।
चाबी वहीँ तल।
अनि दाइ दिदी चाहिँ उहाँ निस्किसक्नुभयो। हामी बुढाबुढी चाहिँ यहाँ छौँ।
माया, हेर त जुत्ता।
फोहोर भएछ। केही हुन्न, अर्को किनिहाल्नु पऱ्यो नि।
कहिले किनिदिन्छु दाइले?
उहाँ हुनुहुन्छ मेरो ह्यान्डसम पतिदेव।
जुत्ता किनिदिनु पऱ्यो मलाई।
मान्छे मात्र राम्रो हो, बेहोरा राम्रो छैन गाइस। वहीँ तल गएर भेटौँला। यहाँ हाम्रो सबभन्दा ठुलो मान्छे चाहिँ उहाँ अगाडि। त्यसलाई नछेक्नु न, बाबुलाई नछेक्नु न। सानो बेबी। उहाँ हाम्रो ठुलो मान्छे, उहाँ जी पनि घोरेपानी जाने हो। हाम्रो बाइक। निर्दोष। एकचोटि उज्यालोमा देखाऊँ। हाम्रो आजको, आउनु यहाँ आउनु। हाम्रो आजको यात्रा कहाँसम्म?
घोरेपानी।
घोरेपानीसम्म। हामीसँगै रहनु होला हजुरहरू। हाम्रो छोरा चाहिँ उहाँ।
सानो यहाँ आऊ तिमी, सानो यहाँ आऊ तिमी। बाबु, यहाँ, यहाँ, यहाँ।
उहाँ दाइ र निर्दोष चाहिँ बिलहरू बुझाउनको लागि जानुभएको थियो, आइसक्नुभयो।
निर्दोष छ न, रातभरि अनिदो बसेर पनि हिँडेकोलाई कति उज्यालो देखेको छु। दाइलाई हेर न, अझ निन्द्रा नपुगे जस्तो भएछ कि दाइलाई त।
यो मान्छे चाहिँ
तपाईँलाई निन्द्रा नपुगेको जस्तो छ के?
भ्लगमा मलाई क्लब 16 गएको
गरिहाल्छु।
क्लब 16 गरेर नाचेको।
यसो गरेर नाचेको।
अनि यो चाहिँ हाम्रो बाइक, अब हामी रेडी।
माया।
हजुर। अब आइज, हामीमा बस्ने। आऊ। सेनिस। हामी चाहिँ अब घोरेपानीको यात्रातिर। हाम्रो दाइ दिदी चाहिँ त्यहाँ स्कुटी निकाल्दै हुनुहुन्छ। बाबुलाई चाहिँ हामीसँग राख्ने भनेको बाबु मानेन। मास्क लाउनु पर्यो।
शामें मलंग सी, रातें सुरंग सी, बागी उड़ान पे ही ना जाने क्यों इलाही मेरा जी आए, आए, इलाही मेरा जी आए।
हाम्रो बेबीलाई चाहिँ अब नयाँ नाना किनिदिने होइन?
गो विथ अङ्कल। ल, चस्मा लिने गरी चस्मा।
आउन।
आउनुहुन्छ कि ड्याडी?
हामीहरू चाहिँ यहाँ बाबुलाई कपडा किन्न लगाएको, अनि हामीहरूलाई चस्मा पनि, चस्मा।
त्यो वाला देऊ त।
मेरो दाई दिदी। यहाँ पसलमा चाहिँ हामीले बाबुलाई कपडा अनि हामीहरूलाई चस्मा किन्न लगाएको। ए, यो पनि लिगौँ न बुढो।
हिँड्ने हो र?
अँ, हिँड्ने त अनि आज अलिकति त ट्रेकिङ।
नमस्ते त लेखेको छ नि पछाडि बाहिर।
यो चाहिँ हम चस्मा। चस्मा त मेरो चस्मा हेर्नु थरी थरीको रोजी रोजी रहेछ।
शामें मलंग सी, रातें सुरंग सी, बागी उड़ान पे ही ना जाने क्यों इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए। कल पे सवाल है सुरंग सी, बागी उड़ान पे ही ना जाने क्यों इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए।
हामी चाहिँ अब यहाँ नास्ता खानको लागि रोकेको। यहाँ हाम्रो बाबु चाहिँ सुतिरहेको छ। यो चाहिँ हामी नास्ता खाने ठाउँ। हामी कता आइपुग्यौँ यो? हेम्जातिरै हामी क्या। बाबाको छोरा। ल, देखाउनु त। अब हामी यहाँबाट कति घन्टाको बाटो हिँड्नुपर्छ?
जानु उहाँ, पैसा दे।
कहाँ पैसा हामीले निकालेको छैन कि किन र?
अनलाइन हुन्छ क्या।
हो, डाटा लिएको छैन त वाइफाई माग्नुपर्छ। अघि नै वहीँ निकाल्नु पर्थेन पैसा। अब जहाँ एटिएम देख्छ त्यही निकाल्ने। अब टोपी लाउनु पर्यो। हिजो राति हिजो मैले टोपी नलाइकन आएको, लास्ट टाउको दुखाएको छ आज त मेरो।
आइज न त, वाइफाई
खाँदै हुनुहुन्छ उहाँ। हजुरहरूलाई मैले एउटा कुरा देखाउँछु है, त्यो नौलो कुरा त होइन, तर क्युट रहेछ कि, cute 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 cute. खै त नि मान्छेहरू। ए, पेमेन्ट गरिसकेपछि 1300। मेरो झोला बोक्न जान्छु। बाबा हामीसँग बस्ने हो कि होइन? झर्ना।
बाटोको हालत देख्न सक्नुहुन्छ मामा, यस्तो हत्तेसँग आइएको छ हामी। ऊ बाइकवालाहरू उहाँ छ, हामी चाहिँ हिँड्दै। अब यो ठाउँमा जिन्दगीमा हिँड्न, जिन्दगीमा जिन्दगीमा हिँड्न यस्तो ठाउँ रहेछ बा। अरूहरूले बाटो राम्रो छ भनेर आएको कि रे, तर बाटो यस्तो खच्चडा रहेछ, खच्चडा खच्चडा बाटो। तर एकदम चिसो चिसो रहेछ, त्यही भएर हामीहरू चाहिँ टोपी लगाएर आएको। बाटोको हालत चाहिँ आमामा देख्न सक्नुहुन्छ। ओ भाइ, यहाँ अलि तलसम्म लानु, अलि तलसम्म लानु के। बाटोको हालत हेर्नु होला, बिस्तारै जानु है। बर्खाको मास भएर हो कि यो यस्तो भएको, नै भने त अरू बेला राम्रै छ होला, तर अहिले यो बर्खाको बेलामा यो बाटो बिजोक छ, बिजोक बिजोक। ए बा, तर अरूहरूको कुरा अब के भन्ने हो र, छोडिदिनु। तर यो खास ट्रेकिङ हो, हाम्रो चाहिँ उहाँ बच्चासँग भएर ट्रेकिङ नगरेको, अनि बाइकमै बाइक स्कुटीमै जाने भनेर। तर बिजोक रहेछ बिजोक। यदि बच्चा नभएको भए हामी ट्रेकिङ गर्थ्यौँ उहाँ तल के हो भन्ने ठाउँबाट माथि चढेर, अनि बच्चासँग भएर ट्रेकिङ गर्न अलि मिलेन नि त, हिँड्न सकिन्न बोकेर, अनि त्यही भएर यस्तो बाटो हिँडेको। बाटो चाहिँ एकदम बिजोग रहेछ कि यो यस्तो हो, अब सिजनै यो यही यस्तै बर्खाको बेलामै होला, तर फेरि उसै यस्तो। उहाँ चाहिँ कस्तो राम्रो कुवा पानी रहेछ। हामी ट्रेकिङ गर्दै गएको भए चाहिँ अझै राम्रो ठाउँहरू देखिन्थ्यो होला, तर हामी ट्रेकिङ गरेन। अनि चाहिँ म चाहिँ यहाँ हो मेरो, अनि निर्दोष गुरुङले चाहिँ खुट्टा दुखाएर चप्पल किनेर लाउनु भएको, ठिकै गर्नुभएछ। हिलोमा चाहिँ जुत्ता फोहोर परेन नि त, अब हाम्रो त ऊ सेतो जुत्ता कालो भयो, के गर्नु यस्तै छ। अनि यहाँ बाटो हेर्नु, तर जति माथि चढ्यो उति चिसो, जति माथि चढ्यो उति चिसो, चिसो चिसो मौसम रहेछ। के भयो रे?
यहाँ पो हिँडेको रहेछ 80।
हँ?
80 यहाँ हिँडेको छ।
ए मेरो हात देखेछ। ए बा, नि कहाँ गयो? नभए बाबुसँग नभए ट्रेकिङ सजिलो हुने रहेछ कि। गोलु गोलमल यस्तो यसलाई कहाँ आइपुग्यो के थाहै छैन यसलाई।
कहाँ ल्याएको हो भन्दैन छैन। अझै रहेछ यार हिलो बाटो त, म त भनेको थिएँ।
बाइकवालाहरू।
ल नि होला अन्त।
अब यही होला, यही होला है। के छ अरे माथि?
छ अझै अगाडि।
यता अगाडि छ, कतै छ।
हामीले उसो होटल कहाँ वहीँ हो?
बाबुको मोजा
स्कुटी पल्टेर यहाँ हाम्रो कपडा यस्तो फोहोर, ए झोला यस्तो फोहोर भयो। यस्तो हिलो रहेछ बाटो। यो अरूहरूले बाटो राम्रो छ जाऊ भन्यो भने कोही नआउनु होला जिन्दगीमा। यहाँ खोला रहेछ। अब हामी यस्तो पुलको बाटो जान लागेको, हेर्नु होला। पुल फेरि यस्तो दामी छ पुल। यो वहाँसम्म छ। गोरेटो गाउँको डुल्दैछ भुइँमा। त्यत्रो नघुम्ने रे क्या। राख्नुभयो। अनि यो चाहिँ गोरेपानी जाने बाटोको हालत देख्न सक्नुहुन्छ, यस्तो त्यहाँ बच्चाको हालत।
सुरन गुरुङ, बालेन शाह, यो बाटो बनाउन आउनु।
अब चाहिँ हामी हिँडेर जाने हो। अब त के अरे सकिन्न यो बाटो हामी जानलाई। अब उहाँहरूले चाहिँ बाइक जसो तसो गरेर लानुहुन्छ, हामी चाहिँ यहाँबाट अब हिँडेरै जाने भयो।
उहाँ त्यस्तरी धकाल्नु परेछ।
यति त हो नि। होइन, दाइले चाहिँ धकाल्न पर्दैन थियो, त्यहाँ मात्र पर्थ्यो क्या दाइले, त्यसै पर्दैन थियो।
हिँड्नु ल कि हिँड्नु हुँदैन, हामी माथि गएर कुर्ने हिँड्नु, किन होला कटाएपछि जाने हो है बसमै।
के भयो त नि, टाउ पुग्ने जति त बाटो हो नि अब।
ल उहाँहरूले चाहिँ स्कुटी त अब मेरो बुढाले कसरी पो लाने हो?
कट्यो लानुहुन्छ उसले त भाइले त।
भाइलाई कुना कुना च्याप भन्नु पर्यो है।
ए झोला फेरि झोलाले बोकेको जित्छु भाइ।
बाटो कहाँ होला त्यस्तो।
शामें मलंग सी, रातें सुरंग सी, बागी उड़ान पे ही ना जाने क्यों इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए। कल पे।
हामीहरू चाहिँ यत्रो बाटो हिँड्नुपर्ने, उकालो हिँड्नुपर्ने, अनि उहाँहरू चाहिँ बाइकमा जानुभयो। ल यो चाहिँ खास हामी अरूहरूले बाटो राम्रो छ भनेर आएको, तर बाटो नराम्रो रहेछ। बाटो नराम्रो त होइन, तर यो सिजनै त्यस्तो बेला भएर के, बर्खा मासमा भएर हो क्या न, बर्खा मास परेर हो क्या। उहाँ चाहिँ बच्चा जाडो चाहिँ लास्टै जाडो छ।
हामी चाहिँ के हुन्छ बाबाको त्यहाँ हिलो लाग्यो भनेर
यो चाहिँ हाम्रो बाबु बोक्ने झोला आएको, तर बाबुजी चाहिँ यहाँ बस्न नमान्ने रहेछ।
एक्सर्साइज घट्छ क्या, 1 केजी बढेको पनि।
गाडीमा आयो भने त 20-30 हजार नै नपुग्ने। हामी यस्तो दुःख गरेर आयौँ तर गाइज, तर लाली गुराँसहरू सबै फुलेर सकिसकेको रहेछ।
होइन, 4000 भनेको होइन, दाइले 4000 भनेको थियो होइन एउटाको।
अनि त्यहाँबाट नि अझ कति हिँडाइदियो भनेको थियो। त्यो अघि त्यो थुप्रै स्कर्पियोहरू रोकेको थियो नि, त्यहाँबाट हो कि ट्रेकिङ सुरु हुने, त्यहाँसम्म हो कि तिनीहरूलाई 4000 लेखिदिएको।
एउटाको बेनी बागलुङ बेनी बजारबाट सजिलो छ क्या हो कि पिच छ क्या हो कि
तिनीहरूले त्यही भने अघि। हामी सर्टकट खोजेर आयौँ के अरे।
त्यो के अरे विमलाहरू के हिँड्छ त तिनीहरू त्यही बाटो।
साथीहरू, त्यो योभन्दा अघिको भिडियोमा हजुरहरूले यहाँ सेतो सेतो देखेर नोटिस गर्नुहुन्छ होला, त्यो चाहिँ केही होइन, मैले दही खाँदा यहाँ दही चुहाएको हो, त्यही हो है, अरू केही पनि होइन। तर मौसम चाहिँ एकदम राम्रो है, चिसो होइन।
यस यस
गर्मी भएको भए हामी यसरी हिँड्न सक्थ्यौँ?
सक्दैन थियो बाबुलाई त हामीले त हिँड हिँड
सक्थेनौँ। देख्न सक्नुहुन्छ हजुरहरूले व्हाइट कलरमा, रोक्नु म हजुरहरूलाई जुम गरेर पनि देखाउने छु। यो चाहिँ तर के फुल हो त्यो चाहिँ हामीलाई थाहा भएन, तर चाहिँ फुलहरूमध्येमा चाहिँ देखा परेको यही फुल हो होइन। ओ त्यहाँ पनि लाली गुराँस रहेछ, तर एउटा दुइटा। हजुर हो।
ल ल, हामी भरतपुर चितवनबाट है।
ए हस् हुन्छ।
स्वागत छ।
हेलो।
हामी पनि बाहिर।
हामी पनि हौँ न।
जुम गरेको थिएँ ऊ त्यो चाहिँ लाली गुराँस भर्खर यति मात्र देखेछ। अनि मलाई के कुरा अचम्म लाग्यो भन्दाखेरि दिदी गरे माई बेबीको चाहिँ बाउला लामो भएर हात दिन सक्नुहुन्छ। अनि उहाँ चाहिँ लाली गुराँस फुल पनि देख्न सक्नुहुन्छ। यो फुल चाहिँ यहाँबाट अलिक राम्रो देखेको रहेछ। त्यो के फुल हो भन्ने चाहिँ एकदम मजाले चाहिँ थाहा भएन।
केही छ ट्रेकिङ तिमीले उता पारी पारी बनिरहेको थियो।
होइन, उताबाट चढे झन् त उसो ढकमक्क लाली गुराँस भएको ठाउँमा हो कि।
मैले भन्छु तिमीलाई होइन, लाली गुराँस बेसमा तिमीले नजिकदेखि हेर्न छ भने नि तिमी दार्जिलिङ जाऊ कि।
होइन, अहिले ऊ त्यहाँ माथि त्यो पुल हिँड्मा के अरे हामी जुन ठाउँमा पुग्ने हो नि त्यहाँ पनि छ होला, मलाई जहाँसम्म लाउँछ।
मेन भनेको यहाँ लाली गुराँस हो हेर्न आउने, त्यस्तो हाम्रो घरतिर सबैभन्दा
लाली गुराँस अनि त्यो के भन्छ मर्निङमा हेर्ने, मर्निङ भ्यू।
क्या त्यो सनसेट भ्यूहरू हेर्ने होला त्यो नजिकदेखि दार्जिलिङ त्यही हो।
यत्रो दुःख गरेर आयो नि, तर लाली गुराँस चाहिँ सबै सुकेको रहेछ।
रिग्रेट फिल चाहिँ भएको छैन है। अघिसम्म भएको थियो, उता भएको थियो, अहिले भएको छैन।
केही रिग्रेट मलाई त म आफू हिँड्न घुम्न पाएपछि मलाई कोही रिग्रेट फिल हुन्न।
मेरो बाबुलाई चाहिँ रमाइलो भइरहेछ, मलाई अलिकति के भन्छ एकदम नरमाइलो लागिरहेछ, किनभने मेरो ठुलो छोरा चाहिँ यहाँ मिस भइरहेछ।
लगाइरह भन्नु।
अब नेक्स्ट टाइम चाहिँ यता चाहिँ ल्याउँदिनँ, जता गए चाहिँ उता उसलाई चाहिँ लिएर हिँड्छु।
नेक्स्ट टाइम घुम्न आउँदा जता आए पनि उसलाई लिएर जाने। तर यो ठाउँलाई पनि त्यस्तो नराम्रो ठाउँ चाहिँ भन्ने होइन, राम्रै हो ठाउँ। तर यस्तो भयो कि बढी गाडीहरूले बाटो खोतालिदिएको रहेछ कि, अनि त्यही भएर त्यस्तो भयो।
भाइ चाहिँ होइन दाइ चाहिँ भन न बाबु, दादा I miss you भन।
वहाँबाट हिँडेर आएको देख्न सक्नुहुन्छ यताबाट। ए उहाँ लाली गुराँस रहेछ, म जुम गरेर देखाउँछु ल। केही नौलो कुरा त होइन, फेरि पनि अब घुम्न आएको हेरिहालौँ भनेर हो। मेरो बुढाहरू चाहिँ, मेरो बुढा र दाइले चाहिँ उतैतिर बाइक भुटुटुटु गरेर आएको।
त्यहाँ आइपुगेछ।
बाटो नराम्रो रहेछ कि पुरा।
यहाँसम्म हो घरि, त्यसपछि राम्रो छ घरि के।
ए हो ल, हामी चाहिँ यहाँ गोरेपानी देख्न सक्नुहुन्छ बोर्डमा, यो देख्न सक्नुहुन्छ नि कति आउँछ मेरो मुखमा त भन्नलाई।
अब यहाँदेखि चाहिँ राम्रो छ।
के के दिदी
अझ माथि जानु
गोरेटोको
चिल्लो रहेछ।
लु हामी त हिँड्यौँ।
ए त
उहाँहरूले चाहिँ उतैतिर बाइक भुटुटुटुटु गरेर राख्नुभयो। ओ यहाँ पनि रहेछ त, ऊ बाटो त त्यस्तो, तर यो राम्रो रहेछ अलि।
ल यहाँ झर्ने होस्।
लु बसौँ एकछिन नआउने बेलासम्म।
केरा भनेको के केरा
कहाँ छ र केरा? ए देखि भ्याएछ।
ल के ल ल अहिले उहाँ माथि लाली गुराँस मैले के अरे
अँ के लौ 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 लौ, ठुलो मान्छेले केरी खाने र हेर्नु होला। ल हाम्रो दाई र निर्दोष गुरुङ भुटुटुटुटुटु आउँदै हुनुहुन्छ।
100 रुपियाँको 120 को एक दर्जन आउँछ बुटोलमा।
न
ए बुटोल गरे उसमा
त्यहाँ पनि अलिकति हिलो रहेछ, त्यही भएर हल्का ढिलो भयो।
केरा कहाँ हो माया? 100 रुपियाँको दुईटा केरा
100 रुपियाँको दुईवटा केरा हेर्नु होला गाइज। ल ल्याउनु भयो उहाँहरूले, ल्याउँदै हुनुहुन्छ।
मैले पनि खाँदै हुनुहुन्छ, नपाकेको हुनुहुन्छ।
उहाँ हुनुहुन्छ मेरो पतिदेव, मेरो हस्बेन्ड निर्दोष गुरुङ।
यहाँ हेर न, केरा खान्छु भने
बुढो केरा कति भनेर सोध्नु न, कति भनेर सोध्नु न। नाइ के केरा एउटालाई कति भनेर सोध्नु न,
एउटा केरालाई कति भनेर सोध्नु?
एउटा केरालाई कति भनेर सोध्नु?
50।
कति? 50 एउटालाई।
कसले खान्छु भनेको भन्नु न, यहाँ एउटाले हो सानो।
ए अँ केरी के के भनिरहेको थियो।
त्यो पनि राम्रोसँग पाकेकै छैन।
कतिको दुःख भयो हजुरहरूलाई?
कुकुरले नपाउनु दुःख पाइयो आज। गाडी त्यहाँ फस्यो अघि नै, यसले यो स्कर्पियो फसेर यसले तानिरहेको थियो, अहिले यो आफै फस्यो।
अँ
यता छ कि नै गरे अब
मासतिर त छ रे, छैन होला।
छैन होला, अब यहाँसम्म होला के। कति ठाउँ भयो? एक ठाउँमा, दुई ठाउँमा, तिन ठाउँमा, तिन ठाउँमा भनेको त
हामी त उहाँ तल कति राम्रो बाटो आयौँ, सल त्यहाँ तल।
1 2 3 4 4।
अब छैन होला यता मासतिर।
उतातिर त यसलाई त के अरे फ्ल्याग हालेर कटाएको नाला उसमा वरिपरि।
यहाँ बारीहरूमा चाहिँ सबै आलु रोपेर राखेको छ। यो बारीहरूमा चाहिँ यतापट्टि चाहिँ हाम्रै घरबारीतिर जस्तो करेसा बारीहरू छ। हामीहरूतिर चाहिँ आलु खनिसक्यौँ, यहाँहरूले चाहिँ बल्ल लगाइराख्नुपर्छ। अब आफ्नो आफ्नो ठाउँ अनुसार हुँदो रहेछ। यहाँ बल्ल लगाउनु भयो होइन कि हरियो भयो। हामीतिर चाहिँ लाएर पनि हामीले उखालिसक्यौँ। लाली गुराँस देख्न सक्नुहुन्छ। लाली गुराँसले ढक्कमक्क फुलिएको।
मायाले फोटो खिच्नु भन्दा पहिला त्यो पठाउन राम्रो भएको।
नजानु भयो उहाँ चाहिँ लाली गुराँस टिप्न जानुभयो, तर लाली गुराँस चाहिँ मजाले रहेछ। ए चप्पल चिप्लेलाई निर्दोष।
हुन त नामै बाँदर हो उहाँको त, हुन त नामै बाँदर हो उहाँको त। भएको झर्नु भएन र। बुढा हजुरलाई कता हो है भनेको कहाँनिरको र?
सँगै पढेको साथी हो कि।
यता सुन्नु, मलाई झोला बोकाइदिनु, म भिडियो बनाउँदै हिँड्छु त्यहाँ माथिसम्म। चाहिँ अब के भन्छ अरे, बाइकमा आएको, त्यही भएर अनि बाइक रोक्नु न एकछिन भिडियो गरौँ भनेर नि हामी चाहिँ भिडियो गराउँदै हिँडेको। लाली गुराँस देख्न सक्नुहुन्छ, लाली गुराँस लटरम्मै यसरी बलिरहेको छ। यहाँ चाहिँ लाली गुराँसहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ छ, तर लाली गुराँस, लाली गुराँस। अनि हाम्रो चाहिँ यहाँ उपारी पनि लाली गुराँसै छ। यहाँ चाहिँ बिस्तारै चिसो मौसम रहेछ। आमामामा, यस्तो चिसो मौसम त। अनि लाली गुराँस देख्न सक्नुहुन्छ हजुरहरूले। यो बाबुको झोला चाहिँ डिक्कीमा खाली नभएर चाहिँ हामीले हातमै बोकेर हिँडेको है। लाली गुराँस ढकमक्क। लाली गुराँस यस्तो दामी छ, दामी दामी। दाइ दिदीले कटाउनु भयो कि नै? लाली गुराँस है, लाली गुराँस हो। ओ यहाँ तल।
खै देख्यौ?
बेबी यसो गरिदेऊ, देखाउन पठाउन न त्यो।
सानो यस्तो गरिदियो गरे चाची।
वा भोलिपर्सि तिमी ठुलो भएपछि आन्टीको भ्लगमा हेर ल तिमीलाई, हामी घोरेपानी आएको भनेर। हामी चाहिँ हाम्रो होटल रुममा आइपुग्यौँ। कस्तो फिल भइरह?
एकदम।
माथि आएर चाहिँ स्वर्गै देखे जस्तो हुँदो रहेछ न।
अब कहिले घर पुगौँ भइरहेछ। स्याङ्जा गएर सुकुटी चप खानु मन छ।
यहीँ नि पाउँछ होला नि। दिदीलाई उहाँ बिचरा सुकुटीको भूत चढे हेर्नु त।
धेरै होइन, अलिकति होइन होइन दिदी, त्यहाँ उस नअड्केको भए तपाईँ सरासर ल्याउनुहुन्थ्यो तपाईँले, झोला पनि झर्दैन थियो।
ओ दिदी त खालि टी भन्दै आउनुभयो, दाइले त हाल्छ कटाउँछ भन्दै हो, आफ्नो बुढाको तारिफ गर्दै हो।
कटाउनुहुन्छ र त कटाएको देखेको थियो त कटाउनुहुन्छ भने नि मैले।
यसको ग्राउन्ड क्लियरेन्स छैन कि।
यहाँ के भन्छ, ठोकियो भने काट्छ कि चुच्चो चुच्चोहरू छ कि ढुङ्गा खाएर।
झन् के भोक लाग्छ यहाँ।
आउनुहोस्।
आज त किन्ने
भाइको कपाल बन्नुहोस्।
बल्ल तल आउने मान्छे त्यहाँ अड्केर बस्छ।
त्यही भएर मलाई रिग्रेट फिल भइरहेछ होला न बहिनी भन्न लाग्थ्यो कि अघि न त्यहाँ
कसलाई?
उसको साथीहरूलाई के रिग्रेट फिल भइरहेछ होला न भाइ बहिनीहरू भन्न लाग्थ्यो अघि न
तल हामी अड्किँदा म अड्किँदाखेरि
किन?
हामी आएको देखेर।
ए
हामी निर्दोषले त उहाँ माथि ठुलो मम्मीले पनि यता बेबी
यता यता के आउनुहोस् ल, आउनुहोस् ल।
यता हो कि यता?
हेर्नु त्यसले के गरेको नाना
त्यो के उहाँ माथि के ठुलो मम्मी हुनुहुन्छ के खेतमा बस्दै त्यो उसलाई कता है भन्थ्यो। अघि निर्दोषले पनि आफ्नो साथीलाई कता है
सँगै पढेको साथी हो कि
कता है निर्दोष यो बाबुको
सलाम वालेकुम दिन्थे,
कता है गरेको मलाई त्यस्तो
कता हो दिएको,
दिदीहरूसँग आएको
यतै हो भन्दै थियो टाइपले।
भाइले क्या अघि आफ्नो साथीलाई कता है गरेको। आइपुग्यौँ। यहाँ घोडा पनि रहेछ, घोडा देख्न सक्नुहुन्छ। आउने बित्तिकै तातो तातो चिया।
मेरो
के गरेछ के यसले?
के अरे तपाईँले दिनुभयो र?
अन्त मेरो मोबाइलमा
यो चाहिँ एकदम ठिक लाग्यो, आउने बित्तिकै तातो तातो चिया।
यसलाई चाहिँ पन्जा लगाएको छैन।
तपाईँको पन्जा खसेको थियो, खोइ कहाँ त्यो पन्जा खोइ?
हामी Good morning from Ghorepani. अब हामी चाहिँ माथि डाँडा जान लागेको। उहाँ चाहिँ मेरो छोरा र दिदी। खै निर्दोष। रोक्नु।
दाइलाई रिलिभ गरिदिनु।
लालीगुराँसहरू। अनि ऊ त्यहाँ कस्तो राम्रो हिमालहरू देख्न सक्नुहुन्छ।
थाकियो यसरी। थाकियो।
हाम्रा दोस्तीहरू के अगाडि गुइँ गुइँ हिँडेको। ओ।
कहिले पुग्ने हो?
त्यो उस लालाजीले चाहिँ 15 मिनट, 15 मिनट भन्दै।
Only 15 minute.
छिटो।
ओ, हामी त बल्ल बल्ल आइपुग्यौँ। हेत्तेरी।
केमा?
भिडभाड देख्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो दिदी ए स्क्यापले क्यामेरा पुस्नु त दिदी, यसो
कति धेरैजनालाई उछुनेर आएको हामी।
ठिक भए चाहिँ हामीले अलिक मजाले देख्थ्यौँ। भिडभाडहरू देख्न सक्नुहुन्छ।
यता आउनुहोस् न।
ओ माथि ट्याप खै कता भयो,
कहाँ गयो तिनीहरू त देखेन त, सबै एउटै देखिएछ त मान्छे।
खै त नि हाम्राहरू
कहाँ लग्यो के?
खै कता गयो
हिँड हिँड।
मान्छे हरायो भन्दै हिँडेको।
म चाहिँ जान्न है माथि, किनभने नि अस्ति उहाँ उसमा गएको यस्तै कामेको म।
माथि नगए नि भयो।
यसो गर्न नि मिलेको छैन।
किन
यता आउनु है।
निर्दोष दिदी
कति राम्रो के यार हिमाल।
कसलाई
मलाई
यहाँ म यहाँबाट भ्यू हेर्छु।
ऊ त्यता हिँड्नु
मेरो फोटो खिच, फोटो खिच के।
भिडियो हो कि? ल यता यता हेर्नु निर्दोष, कस्तो लाग्यो?
हामी
धेरै राम्रो, अत्यन्तै राम्रो। मेन हिम श्रृङ्खला र राष्ट्रिय फुल लालीगुराँस पनि धेरै भएको कारणले गर्दा चाहिँ अत्यन्तै राम्रो।
लालीगुराँस।
यो घुँडाहरू यसमा मैले हिजो अस्ति दाइलाई के ए हिजो पोखरा गटाउरा मैले दाइलाई के अस्ति उहाँ पोखरा के भने घुँडामा लाउने मेरो
तँलाई खोजेको केले?
हामी चाहिँ अब यहाँबाट फर्किन लाग्यो।
किन फर्केको?
अब हेरेर सकियो अनि फर्किनु त हो। अनि हाम्रो बाबुलाई चाहिँ हामीले हिँड्न गरायौँ। अनि लालीगुराँसहरू, अनि हामी बुढाबुढी, अनि मेरो दाई
मेरो चाहिँ पसिनाले भिजेको रहेछ सबै ज्याकेट सहित।
हो, हामी चाहिँ यहाँ छौँ बुढाबुढी चाहिँ। अब हामी अघि आउँदा बेसरी उकालो आएको, अब तल अब एकदम सब तल ओह्रालो, अनि हामी ओह्रालो झर्ने गर्दै।
उकालो ओह्रालो काटिदिन्छ काठको उकालो पिरालो। मेरो पनि त पसिनाले।
बुढो लालीगुराँस टिप्न नपाउने रहेछ नि, गाली गरेको थियो। गाली गर्यो भन्नाले पनि झोलामा हाल्नु, देखाएर नलानु भन्नुभएको थियो।
अनि यस्तो ठाउँमा आएर तँलाई कसले टिप्न भन्थ्यो र?
टिपेको होइन, हिजो हामीले तल टिपेको थियौँ है, त्यही चाहिँ के।
यो त हिजै तल टिपेको के हो र?
यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ यस्तो गराएर राखिरहेको छ यहाँ। ल हामीहरू चाहिँ माथिको मर्निङ भ्यू हेरेर चाहिँ फर्कियौँ। अनि यहाँहरू चाहिँ लालीगुराँस देख्न सक्नुहुन्छ हजुरहरूले। अनि हाम्रा साथीहरू चाहिँ माथि हराए, हामी चाहिँ तल झरिसक्यौँ।
साथी होइन,
साथी दाइ र पतिदेव मास्तिरै हराउनु भयो, हामी चाहिँ यता आइसक्यौँ। अब चाहिँ हजुरहरूसँग म घरै गएर भेट्छु। हाम्रो छोरालाई यहाँ बोक्दैछ
दिदीले पछाडिको मन्त्र खिच अनि राख स्टोरीमा। अगाडिको त खिच्दैनौ के, पछाडि चाहिँ बाबुलाई बोकेको।
लु त लु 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 लु।
हजुरको मेसेज के छ?
तर हामी अलि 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 अगाडि नै
कसरी गयो भन न, रिसाउँदै रिसाउँदै गएँ है।
अलि पहिलो हप्तातिर आएको भए चाहिँ लालीगुराँसहरू अलि मजाले देखिँदो रहेछ हामीहरूले।
यसले फुल टिप्ने गुठारो
तलतिर तलतिर पनि देख्नु होला यस्तो भिडहरू छ लालीगुराँस।
चिसो लाग्यो।
तर जे होस् लालीगुराँस चाहिँ एकदम मजाले हुँदो रहेछ कि यहाँ लालीगुराँस।
माया तिनीहरू त।
हाम्रो साथीहरू चाहिँ मासतिर हरायो गाइज। पारी पारी चाहिँ हजुरहरूले हिमालहरू पनि देख्न सक्नुहुन्छ।
अहिले चाहिँ तलतिर झरेको अलि न्यानो भयो, तर यो ठाउँ चाहिँ लास्टै चिसो ठाउँ रहेछ।
सब यो टिकटकले राखेर हो क्या भाइरल भएको, नत्र त उसै थिएन, यो भाइरलै थिएन।
हामी चाहिँ उहाँ घर हुने बेलामा एउटा मेक्सीसम्म बस्दै लाली गुराँसले लटरम्म भएको ठाउँमा आयौँ हामी।
भएको थियो तर अहिले झरेर लत्रम्मै झरेछ भुइँमा भन क्या, पाटै पाट देखाइदियो नि।
तर होइन, तर अलिअलि चाहिँ छ।
ओ यस्तो मोटो मान्छेलाई चाहिँ ल्याउनु पर्छ है, हिँड्नुपर्छ।
बिचरा त्यति साह्रो मोटो पनि छैन, त्यसरी नभन्नु।
अँ तर हाम्रो भन्दा अलिक अलिक कम।
लौ लाली गुराँसहरू हजुरहरूले हेर्न सक्नुहुन्छ, यस्तो मजाको छ। बिस्तारै घुमाउनु पर्छ कि टिभीमा फेरि कत्रो चक्करै लाउनु पर्छ हुन्छ। रोक न बुढा, नहिँड न।
हिमाल देखेछ।
अँ देखेछ। सेनिस हेलो,
तिमी ट्रेकिङ गर्न ठुलो भविष्यमा के केही भिडियो बनाए पनि त्यही हो है।
उफ्र्यौ ल। घरतिरको यात्रा।
यात्रा।
घरतिरको यात्रा, मोबाइल स्विच अफ हुन लागेको यात्रा।
हामी बसेको घर पछाडि चाहिँ यस्तो राम्रो लाली गुराँस थियो है माथि। अब मोबाइलमा चार्ज छैन, हजुरहरूसँग चाहिँ घरतिर गएर भेटौँला। हाम्रो पतिदेव चाहिँ उहाँ हुनुहुन्छ यहाँ चाहिँ। हजुर अँ मैले राखेको छु। लाली गुराँस। हिजो चाहिँ हामी तलतिरको बाटो आएको, आज चाहिँ हामी यता म्याग्दी हुँदै जाने हो।
उनीहरूलाई त थाहा थियो कि मलाई त थाहा थिएन त्यसको बारेमा भन्दा।
अब फेरि बेलामा
के
नास्ता प्याकेजिङ हुन्छ भनेर के
लाइसेन्स निकाल्ने। ए यार उठाउनु उठाउनु।
ओह लाली गुराँस ढकमक्क
राम्रो है।
राम्रो लाग्यो,
म त बोल्दै बोल्दै आएँ, म त तिमीहरू जति पछि आयो म जति बोल्दै बोल्दै म जति बोल्दै बोल्दै आएँ।
राम्रो है गरे यता दिदीले। बोल्नुपर्छ, झ्याम्मिनु पर्छ।
मान्छेहरू पनि पाल्पा जाने रे, उहाँ रानीमहल जान मन छ रे, अनि रानीमहलतिर आउँदाखेरि चाहिँ उता हाम्रो उसमा चाहिँ आउने।
छ नि हिजो त भयो।
लाली गुराँस यहाँ हामी चाहिँ बाई बाई।